अब चाहिँ यहाँ आँटा पकाउनु चाहिँ मेरो 7 बजीतिर सुरु भइसकेको छ। यहाँ आँटा पकाउनु चाहिँ यस्तो यहाँ खतरा खतरा हुन्छ। यहाँ प्योर दाउरामा चाहिँ यस्तो दामी खालको उम्ल्यो कि आगो चाहिँ खतरै। जाडो महिनामा चाहिँ आगोमा चाहिँ खतरा। आगो चाहिँ एकछिन छोप्नुपर्छ हौ। हेर्नुहोस् ल, खाना चाहिँ तातो।
देख्दो रहेछ।
दुःख छ दुःख छ।
तिमीले चपिङ बोर्ड कहाँ राख्यौ?
यो पानी त छिटै पनि हुन्छ होला हौ। एकछिन यहाँ देखाउँ ल। यहाँ अब तोर्मा बनाउनु चाहिँ साह्रै आँटा नपकाएको चाहिँ निकै भएको थियो म। गिलो गिलो हुन्छ होला है। आँटा नपकाएर चाहिँ निकै भएको थियो। कति वर्ष बादमा चाहिँ आँटा पकाउनु पाएँ
घरमा आएर है।
घरमा।
थपक्कै बस्ने, थपक्कै बस, थपक्कै।
झुम्रो पनि आएर हौ।
इस्कुस ल्या त।
अब चाहिँ ठ्याक्कै पाकिसकेको छ कि, अब चाहिँ यसलाई मार्नुपर्छ। वाउ,
एक घन्टा चाहिँ लाग्छ अब टकटुक सक्नु चाहिँ।
है।
एक घन्टामा ठ्याक्कै सक्छ नि है,
एक घन्टा
भिडियो गर्दो रहेछ।
एक घन्टामा ठ्याक्कै सक्छ नि।
ए अलिक सक्दैन एक घन्टा।
यतिको चाहिँ हुँदैछ है टिमवर्क चाहिँ खतरा। आँटाको चाहिँ धज्या उडेर चाहिँ अहिले यतिको चाहिँ बनिसकेको छ अहिले चाहिँ यहाँनिर हो। मेमेहरूको यहाँ के बनाउँदैछ मान्छे।
त्यहाँ त अब यहाँ पो भयो त हौ।
यहाँ चाहिँ छुमी बनाएर लियो धज्या। तोर्मा पनि बनाइसक्यो हल्का कार्गेन लाउँदै। अब यो भोलि बिहान लगायो भने चाहिँ यो कार्गेन चाहिँ कडा मार्तले फुटाउनु पर्ला जस्तो भन्नुहुन्छ क्या, कडा भएर। आजै लगायो भने चाहिँ मजा आउँछ। अहिलेको टाइमको अपडेट भन्नुपर्दा चाहिँ अब 7:30 हुनु लाग्यो होला होइन। अन्त लगाउँदैछ अब कार्गेन नलगाएको पनि गल्तीको पनि भएछ। अब 4-5 वर्ष त भयो होला मैले कार्गेन नछोएको। अन्त त्यस्तै हो, अब गर्नै पर्ने। यहाँ देखाउनु चाहिँ हल्का यहाँ जोजोको कला नि, मलाई चाहिँ त्यस्तो खास गरी चाहिँ आउनु चाहिँ आउँदैन तर कार्गेनहरू लाउनु। यस्तो छ हाम्रो उतापट्टि भाइहरू पनि गर्दैछ।
भाइ चाहिँ यहाँ यस्तो यस्तो गर्दैछ।
क्यामेरा वुमेन चाहिँ मेरो बहिनी, सिस्टर बहिनी
अन्त
मलाई पनि खासै पारा त आउँदैन होइन, हल्का बनाइदियो।
खतरा नै। अब अहिले चाहिँ कालिम्पोङ चाहिँ उनीहरूले फालिरहेछ है भर्खर पनि। तर ल ठिक छ, ओके। यहाँनिर थेरेर पारेर राख्नुपर्छ अहिले चाहिँ। हल्का यहाँ टालटुले मेलो हुँदैछ हो। म त्यही भनेको, म अघिदेखि भन्दैछु कि मलाई कार्गेन लाउनु चाहिँ मैले भुलेको जस्तो लाग्दैछ मलाई होइन। त्यस्तै हो। भोलि चाहिँ अब तारादेवीको पाठ हुँदैछ। ढोल्माको तोर्मा हो यो चाहिँ, ढोल्मा निसुच्याचीको तोर्मा।
लसो भनिदिइहाल्नु।
यतिको हुँदैछ यहाँ चाहिँ। म खासैमा चाहिँ बनाउनु बिर्सिँदैछ। अब यहाँ चाहिँ हुँदैछ, अघि चाहिँ तोर्मा बनाएको, अब यो चाहिँ हो डोल्मा फोडाङ भनिन्छ यसलाई चाहिँ होइन। डोल्मा फोडाङ भनेको चाहिँ अब दरबार होइन। हामी चाहिँ लास्ट लास्टमा पुगेको छ अब हाम्रो काम चाहिँ।
यो चाहिँ होम टुर हो।
यो चाहिँ हाम्रो 21वटा तारादेवीको चाहिँ दरबार हो यो चाहिँ होइन। लास्ट
खै
ठिकै छ होइन। ओइ ला कहाँ झऱ्यो? ठिक छ ठिक छ।
ताजी
मेरो क्यामेरा वुमन चाहिँ राम्रो छ, खै म पनि गर्दिनँ क्यामेरा वुमन पनि खै अलिकति। यहाँ चाहिँ हो क्यामेरा वुमेन, यहाँ मेरो क्यामेरा बहिनी चाहिँ खतरै छ यहाँ चाहिँ हो।
लसो
अब हिजो अस्ति मात्रै सिलगढीबाट उहाँको चाहिँ पढाइ सकेर ट्रेनिङ सकेको चाहिँ नभनौँ अब गर्दा गर्दै होइन। के गर्दैछ बहिनी तिमीले अहिले?
म अहिले नर्सिङ गर्दैछु।
अलिक जोडले। नर्सिङ। अब कति साल छ तिम्रो ट्रेनिङ?
मेरो अब 2 इयर्स।
2 इयर्स छ नि अझै। अन्त कस्तो छ, राम्रो छ नर्सिङ उयो ट्रेनिङ गर्दा कस्तो अनुभव हुँदो रहेछ?
अहिले राम्रै छ।
राम्रै छ। होस्टेलमा के कसो छ?
होस्टेलमा मजै छ,
मजै छ। होस्टेल लाइफ राम्रो रहेछ कि घरमा बसेर आमा आप्पाहरूलाई आमाहरूलाई दङ्ग्याउँदै खानु मजा आउँदैछ? त्योहरू सानो भरे राम्रै छ।
दुइटै मजै हो।
होस्टेल लाइफ मजा कि घरमा बसेको मजा? त्यो चाहिँ एउटा घरमै मजा नि।
घरमा मजा।
अन्त अब कहिलेसम्म छ तिम्रो उयो चाहिँ?
अब मेरो 29th लाग्छ। सो अब म सन्डे जान्छु।
सन्डे जाने?
हजुर,
अच्छा र अहिले सिलगढीमा त जाडो छ नि?
सिलगढीमा जाडो छ।
सिलगढीमा अन्त साथीहरू जस्तो कि टिचर्सहरू कस्तो छ, के कस्तो छ?
लेप पो भन्नु त।
प्लेन साइडको टिचर्स साथीहरू राम्रो रहेछ कि यता हाम्रो हिल साइडको राम्रो हुँदैछ कि के हुँदो रहेछ?
यस्तो त नभन्नु मलाई।
सानो सानो बहिनीलाई एउटा इन्टरभ्यू त्यस्तो लिएको। हुन चाहिँ ऊ चाहिँ अहिले के भन्छ नर्सिङ गर्दैछ नि त उसले। राम्रो छ ऊ चाहिँ, एकदमै सोझो बहिनी। नाक बढिहाल्यो। राम्रो छ, एकदमै राम्रो। हाम्रो मेरो आगोकै छोरी हो, सानोदेखि नै शील स्वभाव भएको राम्रो छ अहिलेसम्म चाहिँ। भोलि चाहिँ के हुन्छ थाहा छैन मलाई फेरि।
हजुर हजुर, ठिकै भन्नुहुँदैछ।
ल ल हो नि त नि, आजसम्म चाहिँ राम्रो छ। आजसम्म त म पनि राम्रै छु नि त नि। अब भोलि त कसले देखेको छ, भोलि कसले पनि देखेको छ। कल हो न कल क्या होगा किसने जाना नि। आजसम्म चाहिँ राम्रो छ ऊ चाहिँ एकदमै। हाँसी हाँसी यहाँ बनाउँदैछ भाइहरूले पनि दुःख गरेर। यहाँ पनि मेरो भाइ हो, दुःख छ। लामो लाइफ राम्रो छ नि, गोल्डन लाइफ होइन?
एकदमै।
8 बजिसक्यो।
Golden life.
Lama life is golden life, monk life is golden life हो कि।
Golden life. मकलाई।
अहिलेसम्म 8 बजिसक्यो, अहिलेसम्म कन्टिन्यू पानी र साबुनसँग डाल्डासँग लडीबडी हुँदैछ।
ए म त 8 बजिसक्यो, अहिलेसम्म पानी मात्रै दिइरहेको छ जस्तो।
अहिलेसम्म पानी मात्रै छ नि त, मलाई त सोधेको पनि छैन। उस हाम्रो नर्सिङ बहिनीले त मलाई सोध्नु पनि सोध्दैन।
आउने बित्तिकै काम स्टार्ट गर्नुभयो क्या अन्त।
त्यही त, चिया दिनु त परै काम पानी पनि दिँदैन मलाई त आजको नि, के भएको नि।
मैले ल्याइदिएको थिएँ त मैले बोतलमा।
खाएँ खाएँ मैले खाएँ, जोडेको मैले।
त्यो छ।
ल त्यो मेरो दाजु माथि लगेर चाहिँ सघाउनु पर्छ। आउनु है बहिनी। अब चाहिँ हामी माथि छोसोको पनि टुर गराइदिनुपर्छ। एकछिन राख्नु, एकछिन राख्नु। दिन्छु अब चाहिँ दिन्छु।
कहाँ
यहाँ
ए माथि अहिले ए खोइ अलिक जग्गा बनाइदिनु क्या है।
यो साइज चाहिँ उठाउनुपर्छ।
निकालिदिनु म त ठुलो टेबल छैन रहेछ है।
लासो गुड मर्निङ, टासी देलेक फ्याबुला। हजुरहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा र once again welcome back to Dorji Tamang YouTube channel. र thank you, तपाईँले धेरै माया गरिदिनु भएको छ मेरो युट्युब च्यानललाई। यसरी नै मेरो च्यानललाई माया गरिदिनुहोस् है। जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु। अनि भिडियो हेरिसकेर एकखेप एउटा लाइक चाहिँ गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु। सकेसम्म कमेन्ट पनि गरिदिनुहुन्छ भनेर म पूर्ण आशा गरेको छु। र म चाहिँ अहिले कहाँ आएको छु भने मैले हिजोको भ्लगमा त मैले राखिसकेको छु। म अहिले 15 माइल आइराखेको छु है। मेरो सेकेन्ड घर भनौँ न, अब मेरो घरै हो। म पहिला सानोदेखि यहाँ बसेर काखाहरू सबै पढेको मैले नेपाली। मेरो फर्स्ट यहाँनिर मेरो लाइफको है, म लामा हुनुको मेरो लक्ष्य चाहिँ मैले यहाँबाट नै चोइस गरेको। मैले यहाँबाट नै सिकेर म गुम्बा लागेको हो। मेमे माम उहाँहरू बित्नु भइसक्यो। उहाँहरू बितेर कति 4 वर्ष भयो होला। मेमे खस्नु भएको चाहिँ 5 वर्ष भयो होला। माम चाहिँ 3 या 4 वर्ष भएको हो है। 15 माइलमा अलगढा मुनि हो। अन्त त्यही हो, आज चाहिँ डोल्मा हिर्दोक पूजा भइराखेको छ है। अन्त हिजो तोर्मा सोर्मा सबै बनाएको मैले बेलुका अलिकति जोड्ने छु, यसमा पनि सबै उयोहरू गरिराखेको छ है। अन्त यहाँको गाउँहरू चाहिँ हेर्नुहोस्, हाम्रो गाउँ चाहिँ यस्तो छ, हरियाली हरियाली सबै। यहाँनिर चाहिँ के रहेछ, आलु बारीहरू रहेछ, आलुहरू यो सबै। अन्त यहाँदेखि उँभो चाहिँ हाम्रो यहाँ मामाहरूको जग्गा जमिन धेरै यहाँ त छ। अन्त यहाँनिर चाहिँ बाख्राहरू पनि रहेछ, गाईहरू छ यहाँ सबै यस्तोहरू। यहाँनिर चाहिँ हट हाउस भन्नेहरू रहेछ। अन्त त्यही आज चाहिँ डोल्मा हिल्दोक पूजा भइराखेको छ तारादेवीको है। अन्त हेर्नुहोस् लुङ्दरहरू कति मजाले फरफराइराखेको छ। ल हाम्रो चाहिँ यहाँ दिदीभाइ दुईजनाले के चाहिँ गर्दैछ, जमाना हेर्दै रहेछ, दाल केलाउँदै। यस्तो गुड बोय र गुड गर्ल छ कि हाम्रो यहाँनिर, धेरै राम्रो छ हौ उनीहरूको। के देख्दैछ आज जोखाना कस्तो देख्दैछ?
जोखाना राम्रै छ आज।
राम्रो छ। भाइको के भएको नाकमा के लगाएको?
Blackheads remover, blackheads remover, blackheads remover.
black औ खै म त के हो के हो यस्तो ढुङ्गा चाहिँ राम्रो देख्नु पऱ्यो ल। दिदीभाइले दुईजना चाहिँ खतरा
एक बार दोर्जेलाई ढुङ्गा भेट्यो भने, ढुङ्गा भेट्यो भने है दाल खाना।
ढुङ्गा भेट्यो भने त्यही त। हेर्नुहोस् यहाँ चाहिँ उहाँको छेसोम होइन, सबै अहिले लामालाहरू सबै यहाँ बसेर पढ्नुहुन्छ। बिहानको दुई चरण चाहिँ गइसकेको छ, ब्रेकफास्टहरू पनि सबै भइसक्यो, हामी ब्रेकफास्टहरू खाइसक्यौँ है। अन्त अब 9:30देखि फेरि कन्टिन्यू लाग्नेछ। अन्त यहाँनिर चाहिँ डोल्मा युल्दोको फोटाङहरू है, तारादेवी डोल्मा निसो चाचीको फोटाङहरू ठ्याक्कै यहाँ रेडी गरेर यसरी राखेको छौँ। र यहाँ छोकहरू पनि चढाउनु भएको रहेछ। यस्तो छोसोम बहुत पुरानो छोसोम हो, बहुतै पुरानो छोसोम है। यहाँनिर चाहिँ लामाहरू बस्नुहुन्छ सबैजना। यहाँ आगोले बढालेको बढालेको गर्नुहुँदैछ यहाँनिर चाहिँ होइन। अहिले चाहिँ आगो पो बलेछ यहाँनिर, साङ चाहिँ मजाले बल्छ यहाँ चाहिँ, आमामामा गजबले है। उहाँहरूको गाउँ हेर्नुहोस्, यहाँ चाहिँ सबै सब्जी बारी, यहाँ चाहिँ आलुबारीहरू रहेछ, यहाँ चाहिँ सबै आलुबारी। कति मजाको मौसम भइरहेछ हेर्नुहोस् न, घाम पनि यति मजाको योहरू भइरहेछ है। यस्तो रहेछ नि, पहिला पहिला हाम्रो ठुलो ठुलो लामाहरूले भन्नुहुन्थ्यो नि, लामा कुन्चो वाङदी भन्ने, उहाँ 10 माइलको लामाहरू है, हाम्रो एकदमै रुट गुरु हुनुहुन्थ्यो उहाँ। तर उहाँ त बित्नुभयो। उहाँले चाहिँ भन्नुहुन्थ्यो कि अब घरमा साङ बाल्छ नि, हामीले साङहरू बाल्दा पनि कति घरमा अब साङ कति बाल्यो पनि बोल्दैन नि, बोल्नु चाहँदैन नि, निभेको निभेकै पूजा गरिसक्यो, साङ बोल्नै मान्दैन, धुवाँ निक्लिँदैन। त्यो चाहिँ अब घरमा के चिताएर काम पूजाहरू गरेको छ नि, त्यो चिताएको पुग्दैन भन्छ उहाँहरूले। पहिला पहिला मैले साँच्ची नै यो जो मैले उयो गरेर बनाएर भनेको होइन, उहाँले चाहिँ, म चाहिँ उहाँसँग धेरै पूजामा जान्थेँ नि त, मैले यताउता मेरो चिनाजाना घरमा स्याप्तेनहरूमा धेरै लगेको नि त उहाँलाई मैले। उहाँले भन्नुहुन्छ आज साङ राम्रो बोल्यो त दिनाङ्गी सम्दुन डुब्छौँ भन्थ्यो। अब यो घरको चिताको काम पुग्यो, आज साङ यति राम्रो बोल्यो, साङहरू यसरी बोलेको पनि एउटा लक्ष्य देखाउँछ, एउटा लक्ष्यले बुझाउँछ भन्नुहुन्थ्यो कि उहाँले। अन्त अघि हाम्रो पनि बिहान साङ गर्दा मजाले बोल्यो, सबै साङ पनि पूजा पनि साङ पाठ पनि सक्यो, साङहरू पनि बोल्नु मजाले बोलिसकेर यति मजाको त्योहरू रहेछ कि एउटा एउटा। हेर्नुहोस् न धार्चोहरू यसरी ठ्याक्कै। अन्त आज पनि हाम्रो यहाँ घरमा धार्चोहरू ल्याउनु भएको रहेछ, तर धार्चो आज हिजो र आज चाहिँ बाँधेन रहेछ नि, अन्त त्यो भोलि पनि बाँधेन छ भन्छ, अन्त साङ लगाएन है। त्यस्तै हो ल। सो अन्त thank you so much for watching. Okay and bye.
쟁기 마시 실시 젠라미 니스로 수축 답다도 딩 또 다 재미대로 니르와니도 딩 럽스.
Niru.
चाहिँ पानी यस्तो मजाको हुन्छ, पानी चाहिँ यति मजाको हुन्छ क्या बस्तीमा। हाम्रो यहाँ माथि गुम्बामा पनि कति चाहिन्छ कि यो पानी। अब चाहिँ हाम्रो खानाको टाइम भइसकेको छ यहाँनिर चाहिँ।
होइन, मेरो अहिले त प्लस हो।
चराउनु निकालेको होला क्या आमा चाहिँ। उकालो जाँदा चाहिँ फेरि ओह्रालो ल्याउनुपर्छ।
निकै है
एकदम भेज
पानी चराउँदै
खाना छ। माताजी, दाल, मसरुम, लबु। यो चाहिँ हाम्रो के हो यो भेज ससेज है।
एकदम यहाँ यस्तो राम्रो छ
सलाद।
सलाद। ए यहाँ सलाद हो। ए माताजी वकताजी भन्छ नि। यो चाहिँ हाम्रो एकदमै अर्ग्यानिक फार्ममा त्यो भएको हो। सबै यहाँ हो, सबै यहाँ पाकेको, यहाँ अर्ग्यानिक यसमा पाकेको एकदम मिठो छ।
ल खै हामी त यहाँ आज चाहिँ पुरै पुरै फायर हुँदैछ अब यहाँ। यहाँ तोपदिन चाहिँ घरमा बोल्दैछ, कोसँग बोल्दैछ पनि यस्तो छ। हामी चाहिँ यहाँ बाटोभरि बसिरहेको छ हामी चाहिँ यसरी हो, दाउरा चिरा हुँदैछ। यहाँ हाम्रो ह्यान्डसम बुढा पनि छ। भन्नु न के कुरा लु त, आफिनको भ्लगमा भन न हौ।
हजुर
खै नमस्ते भनेको, अन्त के कुरा भन्नु न ल, के कुराहरू भन्नु न।
नमस्ते हेलो। हजुर
कहाँ गएको तिमी आज?
हजुर यहाँको हजुर।
एक्जाम सक्यो हो? यस्तो छ हौ यहाँनिर। तोपदिन खोइ हात हल्लाइदेऊ न अन्त। अब्बै पछाडि चाहिँ को हाले पो देखेँ त मैले त। अब्बै ल यस्तो दाउरा चिर्छ हाम्रो लामाहरूले चाहिँ खतरै खतरै सत्तर बनायो नि दाउरा त अन्त हो। सो र मैले हिजो चाहिँ यो भिडियोलाई एन्ड गर्नु पनि पाएन। अन्त म बिहान यहाँ गुम्बा आइपुगेको त्यो भिडियो पनि मैले गरेन, आएको पनि मैले गरेन, किनकि म यहाँ गुम्बा अलिक छिटो आउनुपर्ने थियो। आज इक्जाम थर्ड इक्जाम थियो है, 25 तारिक आज हो है डिसेम्बर। अब चाहिँ अब फेरि 5 दिनको बादमा फेरि एउटा इक्जाम छ, त्यहाँदेखि चाहिँ हाम्रो इक्जाम मोटामोटी सक्नु आँटेको छ। 2 तारिक चाहिँ सबैजनाको नै सक्छ होला है। र म चाहिँ अब भोलि फेरि म सिलगढी जाँदैछु। भोलि सिसाबारी मैत्री मानिपा सङ्घले चाहिँ त्यहाँनिर चाहिँ डोल्मा साधना एउटा ठुलो एउटा भव्य रूपले एउटा उहाँ एउटा गर्नुहुँदैछ। आज भोलि पर्सि नि पर्सि रहेछ 3 दिन, र हामी चाहिँ भोलि नै जानेछौँ। र पर्सि चाहिँ छ हामी लाभा जाँदैछौँ, लाभा शेर्पा गाउँ। त्यहाँनिर चाहिँ ठोमाको लास्ट एउटा ताङ्रा पूजा छ ठोमाको। अस्तिदेखि उहाँहरूले प्र्याक्टिसहरू गरेको होइन, त्यहाँदेखि गरिसकेपछि चाहिँ एउटा ताङ्रा पूजा गरेको थिएन, स्याक्पा भन्छ एउटा माफ माग्ने एउटा पूजा है। जस्तो कि अब सिक्दाखेरि सिक्ने पनि सिक्यो, नसिक्ने पनि तल माथि बजाउने पनि बजायो, त्यस्तो अब उहाँहरूलाई त्यो एउटा पाप काटिने एउटा पूजाहरू गर्नुपर्छ त्यो चाहिँ अन्त पर्सिको दिन छ। अनि यहाँबाट रिम्पोछेहरू पनि जानुहुँदैछ है। आजदेखि नै 3जना लामा गएर तोर्माहरू सबै बनाउँदैछ है। ल सो अनि भन्दै आजको भ्लग चाहिँ यहीँ समाप्त गर्नु चाहे। र भोलि चाहिँ हुनेछ म सिलगढी जाँदै गरेको, सिलगढीमा त्यहाँ सिसाबारीमा त्यहाँ डोल्माको एउटा भव्य रूपले डोल्मा साधना पूजा भइरहेछ, त्यो चाहिँ म भोलि राख्नेछु है।